दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष कुराकानी विशेष दिनमा गर्दैछौँ। बडा दशैं 2080 सालको विश्वभर छरेर बसिरहनुभएका नेपाली दाजुभाइ, आफन्त, बुवा आमा, दिदीबहिनी सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु म मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट। आजको चुरो कुरोको चुरो बहसमा हामी बडा दशैंमै केन्द्रित भएर संवाद गर्नेछौँ। दशैं के हो, किन बडा दशैं भनियो, दशैं कसको पर्व हो र यो पर्व किन मनाइन्छ, यसको शास्त्रीय र सामाजिक मान्यता अथवा धार्मिक मान्यता के छ। आजको चुरो कुरोको चुरो बहसमा हामी गहन र मिहिन ढङ्गले यसको बारेमा छलफल गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा ज्योतिषविद हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद। र यो 2080 सालको विजयादशमी अथवा बडा दशैँको सम्पूर्ण नेपालीहरूमा साथसाथै वैदिक धर्म संस्कृतिप्रति अनुराग राख्ने, श्रद्धा राख्ने, विश्वास गर्ने सम्पूर्ण महानुभावहरूमा मङ्गलमय शुभकामना।
मेरो पनि गुरुदेव लगायत सम्पूर्ण यो चुरो बहस हेरेर बसिरहनुभएका नेपाली दाजुभाइ जहाँ विश्वभरि छरिएर बसिरहनु भएको छ, दिदीबहिनी, बुवा आमा, आफन्त, साथीभाइ सम्पूर्णलाई बडा दशैं 2080 को हार्दिक मङ्गलमय शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
अब हामी विषयवस्तुमा प्रवेश गरौँ। गुरु, खासमा यो दशैं भनेको के हो, दशैं शब्दको अर्थ के छ र दशैं कहिलेदेखि र किन मनाउन थालियो, यो कसको पर्व हो दशैं? मैले यहाँबाट सुरु गरेँ।
दशैं भन्ने शब्द वेदमा नपाइए पनि वेदमा यसको सङ्केत मिल्छ। वेदमा शरद सम्पात भन्ने शब्द आएको छ। शरद सम्पात भनेको दशैं शरद ऋतुमा पर्छ र त्यस अवसरमा जुन अनुष्ठान गरिन्छ त्यसलाई त्यो शब्दले बोकेको छ अथवा त्यो शब्दले यसलाई बुझाउँछ। अब मूलतः यो शरद ऋतुमा पर्छ र आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाउँछन्, तर मूलतः दशमीसम्म यसको विशेष अनुष्ठान गरिन्छ। र यो बडा दशैं भन्ने शब्द, बडा शब्द चाहिँ हिन्दूको शब्द होइन अथवा संस्कृत शब्द होइन, बडा दशैं मात्रै हो।
दशैं मात्रै हो हाम्रो,
यो पनि कसरी आएको छ भने बडा भन्ने शब्द चाहिँ मगर भाषाको शब्द हो र मगर भाषामा आदरणीय व्यक्तित्वलाई, पूजनीयलाई अथवा श्रेष्ठलाई, ज्येष्ठलाई बडा शब्द प्रयोग गरिन्छ। त्यही भएर बडा बा भनिन्छ र पृथ्वीनारायण शाहलाई नि बडा महाराजा धीराज भनियो। र बडा दशैं भनेको ठुलो दशैं भनेपछि ठुलो हुनको लागि त अरू सानो पनि चाहियो। अरू सानो दशैंहरू चारवटा छन्। यो चाहिँ तन्त्रका ग्रन्थहरूमा यसको बढी व्याख्या पाइन्छ। मुख्यतः यो आश्विनको दशैं भयो, अर्को माघमा पर्छ माघको दशैं, अर्को चैत्रमा पर्छ चैत्र दशैं, अर्को असारमा पर्छ असारको दशैं।
तर त्यो चाहिँ थाहा छैन, लुकेको जस्तो मानियो क्या सबै दर्शकहरूलाई, सामान्य मान्छेहरूलाई यो थाहा छैन नि,
र हो यो चारवटा दशैंमध्ये दुईटा दशैं चाहिँ बढी अनुष्ठान गरिन्छ र दुईटा चाहिँ तन्त्र साधकलाई त निश्चित थाहा छ।
दुईटा चाहिँ थाहै छैन।
त्यो बेलामा तन्त्र साधकहरूले तपाईँले गुह्येश्वरीमै आएर हेर्नुभयो, दक्षिणकालीमै जानुभयो भने पनि तन्त्र साधकहरू त्यति बेला देवीको उपासना गर्न जान्छन्। यस कारणले यो चारवटा दशैंमध्येमा सबभन्दा ठुलो भएको कारणले गर्दा मगर भाषामा यसलाई बडा दशैं भनियो। यो बडा दशैं भन्ने शब्द नै मगर भाषाबाट आयो। त्यो भएर कुन जातिले बढी मनाउँदो रहेछ भन्ने कुरालाई यहाँले बुझिहाल्नुभयो।
भनेपछि बडा दशैं मगर भाषाबाट आयो भने यो हिन्दूहरूको सबैभन्दा ठुलो चाड दशैं भनेर हामी भन्छौँ नि, चाडहरूको पनि चाड, यो कसको हो त?
हो,
हिन्दूको, ब्राह्मणको, ठकुरीको, छेत्रीको, मगरको अहिले विवाद सिर्जना भएको छ नि त। भाषा चाहिँ बडा दशैं चाहिँ मगरबाट आएछ। मगरहरू कतिपयले चाहिँ दशैं विरोध गरेको पनि पाइन्छ जनजातिहरूले। खास के हो गुरुदेव यहाँनिर?
अब पहिला यसलाई हामीले दशैं कहाँबाट सृजना भयो, कहाँ कहाँ मनाइन्छ, दशैंमा गर्ने क्रियाकलाप कुन भूगोलसँग, कुन संस्कृतिसँग, कुन समाजसँग जोडिएको छ त्यसलाई हेर्नुपर्छ। अहिले पनि नेपालको पूर्वीदेखि पश्चिम नेपालसम्म हेर्नुहोस्, त्यहाँ कि कोट भन्ने छ, कि गढी भन्ने छ, अथवा त्यहाँ रक्षाका लागि विभिन्न स्थानहरू राखिएको छ। जस्तै तराईतिर हेर्नु भने चाहिँ गढी बढी जोडिन्छ। गढी भनेको चाहिँ अलि फराकिलो क्षेत्रलाई संरक्षण गर्ने जुन किला छ त्यसलाई गढी भनिन्छ र त्यो गढीमा देवी हुन्छन्, त्यसलाई गढी माई भनेर पूजा गर्ने चलन छ। अर्को कोटकालिका भन्ने छ, विभिन्न ठाउँ कोट हुन्छ।
पहाडमा चाहिँ अग्लो अग्लो ठाउँमा कोट,
र अब यो कोट चाहिँ पूर्वी नेपालदेखि पश्चिम महाकालीसम्म विभिन्न ठाउँमा, त्यो ताप्लेजुङदेखि लिएर गएर दार्चुला, धारचुलासम्म, धारचुला त उता पऱ्यो, यता दार्चुलासम्मलाई हेर्नुहोस्, विभिन्न कोट छन्।
र यो पहाडी क्षेत्रमा बढी छ। भनेपछि पहाडी क्षेत्रमा का हरेक कोटमा यता शाहवंश राजा आउनुभन्दा पहिलेकै मान्छेहरूले पूजा गर्थे। त्यहाँ अहिलेसम्म कति ठाउँमा बाहुनै पुगेका छैनन्, त्यहाँ पूजा गरी बाहुनले पूजा नगरेका ठाउँमा पनि देवीको पूजा भइरहेको छ। भनेपछि हरेक कोटमा के छ भने देवीको अनुष्ठान हुन्छ, त्यहाँमाथि नै अष्टमीमा बढी हुन्छ। यस कारणले गर्दाखेरिमा अहिले जुन यो दशैं छ, यी दशैंमा त पछिल्लो गणतन्त्र आइसकेपछि त गणतन्त्रलाई धर्म चाहिएन, गणतन्त्रलाई संस्कृति चाहिएन, गणतन्त्रलाई सामाजिक सद्भाव चाहिएन, गणतन्त्रलाई परम्परा चाहिएन। त्यो भएर त्यहाँका गुठीहरू खाइदिए, त्यहाँका मन्दिरहरू भत्काइदिए, पण्डित पुजारीहरू लखटिदिए। तर पनि त्यहाँका हरेक कोटमा गएर हेर्नुहोस्, ती कोटहरूमा देवीहरू छन् र त्यो देवीको अनुष्ठान कहिले गरिन्छ त भन्दा यही आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म विशेष पूजा गरिन्छ। भनेपछि त त्यहाँ त शेर्पा पनि बसेका छन्, तामाङ पनि बसेका छन्, गुरुङ पनि बसेका छन्, विभिन्न अन्य जातहरू जो ब्राह्मण इतरका मानिसहरूले ती कोटहरूमा पूजा गर्ने। अहिले पनि त्यो पुजारीको सङ्ख्या हेर्नुभयो भने 90% चाहिँ ब्राह्मण परिवार बाहेकका पुजारी छन्। भनेपछि यसले के बताउँछ त भन्दा त्यो दशैं कसको पर्व हो भन्ने कुरा बुझाइदिन्छ। अर्को, यी कोटहरू सबै पहाडी क्षेत्रमा छँदैन, अधिकांश तराई क्षेत्रमा नै छन्, गढी विभिन्न गढीहरू छन्, त्यहाँ गढीमा देवीहरूको पूजा हुन्छ। अब यो पहाडको भूगोलमा ब्राह्मण परिवारकै मानिस नबसेको ठाउँमा तामाङले पूजा गरिरहेछ भनेपछि तामाङले देवी पूजा गरिरहेछ, त्यो त्यसको देवी हो कि होइन, त्यसले दशैं मान्नुपर्छ कि पर्दैन। गुरुङले पूजा गरिरहेको छ, त्यो गुरुङले चाहिँ त्यो देवीलाई सोध्न पर्यो त बाहुनको देवी होस् कि कसको देवी होस् भनेर। अब त्यो पूजा गर्ने बेलामा ब्राह्मण इतरका परिवारले पूजा गर्ने, अनि भन्ने बेलामा चाहिँ यो बाहुनको देवी भनिदिने, यो बाहुनको पर्व भनिदिने। यो चाहिँ के भयो भनेदेखि यिनीहरू काहीँबाट प्रभावित भएर केही स्वार्थ सिद्धका लागि यिनीहरूले यो बाहुनको भनेका हुन्। वास्तवमा यो भूमिमा जो जन्मियो अथवा यो भूमिप्रति जसलाई स्नेह छ अथवा यो भूमिको अनुसरण जो गर्न चाहन्छ ती सबैको पर्व हो भन्ने कुरा चाहिँ यो जरोले बताउँछ। हामी त्यो फललाई हेर्नुभन्दा पहिला रुखलाई हेरौँ, जरोलाई हेरौँ र त्यो के हो भन्ने कुरा अलग्ग थाहा हुन्छ। दशैं कसको पर्व हो भनेर हरेक कोट कोटमा गएर यही दशैंमा 80 सालकै दशैंमा गएर हेरेर भयो नि त कुन कुन कोटमा को को पुजारी छन्। अब बाहुन मात्रै पुजारी रहेछन् भने त ठिकै छ त यो बाहुनको भनेर स्वीकारौँला। यो चाहिँ के छ भने एउटा त दशैंले सामाजिक सद्भाव ल्याउने हो, बिग्रेका सम्बन्धलाई स्थापित गर्ने हो, भाँडिएका जुन सम्बन्धहरू छन्, टुटेका जुन मनहरू छन् यसलाई जोड्ने हो। तर हामी चाहिँ के गर्यौँ भने उँधौली उभौली आयो, यो राई र लिम्बूको मात्रै बनाइदिएछौँ, दशैं आयो बाहुनको मात्रै बनाइदिएछौँ, अर्को पर्व आयो थारूको मात्रै बनाइदिएछौँ। यो चाहिँ के हो भनेदेखि हामीलाई विभाजित गर्ने एउटा पर्व हो। किनकि दशैंमा नै हेर्नुहोस् न, हामी के गर्छौँ भने गाउँको सबभन्दा ज्येष्ठ श्रेष्ठ जो छ त्यसको हातको टिको लाउन जान्छौँ, त्यसलाई जात सोधिँदैन। म आफै नै मेरा प्रातःस्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्य हुन्जेलसम्म त्यहाँ त राई लिम्बूहरू त आउँथे आउँथे, बाहुन पनि टप लेभलका आउँथे त। त्यो मात्रै होइन, योगी नारायणनाथ भन्ने त थापा छेत्री परिवारमा जन्मिनु भएको, उहाँको हातको टिको लगाउन त हरेक व्यक्ति आउँथे त। यस कारणले गर्दा त्यो टिको लगाइदिने मानिसलाई हेर्नुहोस्, पद्धतिलाई हेर्नुहोस्, त्यो सबैले लाउनुहुन्छ भन्ने बुझिन्छ।
यो ठकुरीको पर्व पनि भनियो, जस्तो ब्राह्मण छेत्रीको पर्व चाहिँ जनै पूर्णिमा, त्यो उनीहरूको पर्व हो, जनै धारण गर्ने दिन, यो ठकुरीको पर्व हो। सबैलाई बाँडेर विभाजन गरेर हेरियो त गुरुदेव चाडपर्व त
अब हाम्रा ऋषिमुनिहरूले पर्वको बारेमा चर्चा गरिरहँदा यो पर्व चाहिँ थारूले मनाओस् भनेर अन्तिममा लेखिदिएको भए, यही दुर्गा सप्तशती किताबमै यो ब्राह्मणले मात्रै पढ्नुहुन्छ भनेर लेखिदिएको भए, अथवा हामीले गर्ने पूजामा चाहिँ यो चाहिँ बाहुनले मात्रै गर्नुपर्छ भनेको भए, हामी पनि विचार गर्थ्यौँ कि यो ब्राह्मणको पर्व, यो वैश्यको पर्व, यो शूद्रको पर्व भनेर हामी पनि विश्वास गर्थ्यौँ। दशैंलाई छेत्रीको पर्व चाहिँ किन भने होला भन्ने जस्तो लाग्छ भने मान्छेलाई के छ भने उपासना गरेको कारणले गर्दाखेरिमा मात्रै त्यो होइन, यो छेत्रीको त पर्व हुँदै होइन, उनीहरूको मात्रै निजी चाहिँ, किनभने शक्ति दुईटा हुन्छ, एउटा शारीरिक शक्ति, अर्को मानसिक शक्ति।
शक्तिको उपासना हो, त्यही हो।
मानसिक शक्ति विद्वतासँग बढी केन्द्रित हुन्छ, शारीरिक शक्ति शारीरिक बलसँग बढी केन्द्रित हुन्छ। अब त्यति बेला सीमा सुरक्षा गर्नका लागि त के गर्नु पर्थ्यो? शारीरिक बल चाहिन्थ्यो पर्थ्यो।
क्षेत्रीयहरू त लडाका परे,
र त्यो युद्धमा त के गरिन्थ्यो भने पृथ्वीनारायण शाहकै पालामा हेर्ने हो भने नि कुनै पनि युद्ध जित्ने बित्तिकै जय गोरख जय काली भनिन्थ्यो।
यो काली भन्ने शब्द जुन छ यो त शारीरिक ऊर्जासँग बढी केन्द्रित छ। र अहिले पनि खाँडो जगाउनेदेखि लिएर गएर देवी जगाउने अथवा त्यो खुकुरी तरवार पनि के थियो भने नेपाल एकीकरणको समयलाई हेर्ने हो भने युद्ध गर्नुभन्दा पहिला ती सम्पूर्ण हतियारहरू कोटमा राखिन्थ्यो। पछि त्यही कोट शब्द कोतमा गएर कोत खाना भन्ने शब्द आयो। भनेपछि त्यो कोत अथवा कोट जहाँ हुन्थ्यो त्यहाँ देवीको पूजा गरिन्थ्यो र त्यो हतियार के हुन्थ्यो भने त्यहाँ मन्त्रद्वारा त्यो हतियारलाई जगाइन्थ्यो र त्यो जगाइसकिसकेपछि शत्रुको तोप बारुदहरूले केही पनि छुन सक्थेन। उनीहरूले दुईटा गर्थे, एउटा शरीर बाँध्थे, शरीर मन्त्रले पनि बाँध्थे र यहाँ ढाल तरवारहरू लिएर कवच यी आदि सबै कुराहरू गर्ने चलन थियो। त्यसले के गर्थे, युद्ध गर्थे। यही दुर्गा सप्तशती किताब यो पुस्तक अध्ययन गर्नुभन्दा पहिला तान्त्रिक विधिले पढ्ने, यसमा विधि यसलाई वैदिक विधिले पनि पढ्न सकिन्छ, तान्त्रिक विधिले पनि पढ्न सकिन्छ। यसलाई तान्त्रिक विधिले पढ्ने पद्धति छ। सबभन्दा पहिला हामी के गर्छौँ, यो ग्रन्थ पढ्नुभन्दा पहिला भने पूर्व या उत्तर फर्कन्छौँ अनि सबभन्दा पहिला हामी के गर्छौँ, कवच पाठ गर्छौँ। कवच भनेको के हो भने छातीमा लगाउने अथवा सुरक्षा कवच जुन छ त्यो कवच पाठ गर्छौँ। हाम्रो त कवच लगाउन पनि मिल्छ, पाठ गर्न पनि मिल्छ। हेर्नुहोस् त, यस्तो गम्भीर ज्ञान छोडेर हामी कहाँ भौतारिराखेका छौँ, यो दुःखद कुरा हो। अनि त्यो पढिसकिसकेपछि हामी के गर्छौँ भने अर्गला स्तोत्रम पढ्छौँ। अर्गला भनेको के हो भने आग्लो। आग्लो भनेको के हो भने बाहिरबाट कसैले आक्रमण गर्न नसकोस्, एक प्रकारको लक्ष्मण रेखा भन्ने बुझ्नुहोस्। अनि हामी अर्गला स्तोत्र पढ्छौँ र अर्गला स्तोत्र पढिसकेपछि के गर्छौँ, बाह्यबाट कुनै आक्रमण नहोस्, दुईटा, एउटा सैन्य आक्रमण पनि, अर्को पढ्न लागेको छ विचारको आक्रमण पनि, त्यो पनि नहोस् भनेर हामी अर्गला स्तोत्र पाठ गर्छौँ। त्यो पछि किलक पढ्छौँ। किलक भनेको किलो, किलो भनेको के भने कतै पनि नहलिने। त्यो पछि त्यो कतै पनि नहलिसकेपछि बल्ल साधना के हुन्छ, फलीभूत हुन्छ। अब यसरी पढ्नुपर्ने यो तान्त्रिक विधिले यसरी पढिन्छ। यसरी पढिसकेपछि के हुन्छ, शारीरिक र मानसिक रूपमा जागरण आउँछ। अहिले हामी के छौँ भने राष्ट्रिय रूपमा एउटा बौद्धिक रूपमा पनि अर्को भौतिक रूपमा पनि हामी कमजोर भएको अवस्था छौँ। किन छौँ भन्दा हाम्रा कोटमा रहेका कालीहरू जागरण छैन, कोटमा रहेका कालीहरूको पूजा छैन, गुठी छैन, पुजारी छैन, सामग्री छैन। दशैँको बलि लहर एउटा त्यही पनि गाउँको यसो बुझेको मान्छेले लहर काटिदिन्छ, त्यो पनि विधानपूर्वक काहीँ पनि केही पनि छैन। यो किन भएन भनेदेखि हामीलाई धर्म संस्कृतिप्रति मोह छैन र नेपाल राष्ट्र भनेको चाहिँ जहिले पनि के विचार गर्नु पर्यो भने यहाँ चाहिँ कि जोगीले शासन गर्नु पर्यो कि जोगी पद्धतिले शासन गर्नु पर्यो। शासक जोगी जस्तो हुन पर्यो कि जोगी नै चाहियो। अब यहाँ त के छ भने पृथ्वीनारायण शाह त एक प्रकारको जोगी थिए, राजा महेन्द्र के थिए, एक प्रकारको जोगी थिए। त्यो कारणले गर्दाखेरिमा के थियो, नेपालको सार्वभौम सत्ता सम्पन्न थियो। अहिले पनि अस्ति एउटा पुजारीको सङ्गठन जस्तो 4-5 जना पुजारीहरू आउनुभएको थियो। उहाँहरूले भन्नुहुन्थ्यो, गुरु राजा महेन्द्र पछाडि त अहिले काहीँ पनि कुनै पनि कोट मन्दिरहरूमा सुनको जलप चाँदी यी आदिले जुन निर्मित गरेका कुनै पनि सामग्रीहरू छैनन् र त्यसलाई पुनर्निर्माण गर्न कसैले पनि सकेको छैन।
यही कुरा यही हाम्रो पशुपतिनाथ आराध्यदेव भगवान पशुपतिनाथ म दर्शन गर्ने मौका पाएँ। त्यहाँ नाम नभन्ने शर्तमा केही त्यहाँ पूजा गर्ने हाम्रा गुरुहरूले चाहिँ अस्तव्यस्तताको बयान गर्नुभएको थियो कि मसँग। मन्दिरको टुडाल झरेको छ, कहाँ के भएको छ, मन्दिरमा जथाभावी दुध चढाउँदाखेरि अथवा केमिकल मिसिएको चिज चढाउँदा मन्दिरका ती सबै कुराहरू खिएर गएको छ, अस्तव्यस्त छ, भद्र गोलै छ, नरिवल नफुटाउनु पर्ने ठाउँमा नरिवल फुटाएको छ, फोहोर कति छ कति छ। भनेपछि धर्म कर्म त राजाको पालामा पो थियो, संरक्षित थियो, सुरक्षित थियो भनेर उहाँले भन्नुभएको थियो। मैले प्रसङ्गवश त्यो कुरा ल्याएँ यहाँलाई।
हो,
धर्म कर्म रीतिथिति त बर्बादै भयो गुरुदेव,
यो चाहिँ जब शासकले धर्म बुझ्दैन, संस्कृति बुझ्दैन, परम्परालाई संरक्षण गर्दैन, त्यो शासक नभएर शोषक हुन्छ र त्यसको शासन छिटै पत्तासाफ हुन्छ। अहिले पछिल्लो कालखण्डमा किन शासन यति छिटो परिवर्तन भएको छ भने यिनीहरूको धार्मिक चेतना छैन, अध्यात्मप्रति लगाव छैन। कुनै त्यो त यति अधर्मी भने के भने ठिक छ, आफ्नो धर्म नमान्दा बरु फरक परेन, नमानोस् केही छैन, अर्काको धर्म मान्ने तर आफ्नो धर्मलाई बर्बाद बनाउने, यो नमान्न पाइन्छ तर बर्बाद गर्न पाइँदैन नि।
अधर्मी भयो होइन।
उसले नमान्नुहोस्, उसले खान मन लागेन नखाओस् केही भएन, मान्न इच्छा भएन नमानोस् केही भएन, तर बर्बाद त बनाउन पाइएन नि। यो अहिले जुन बर्बाद बनाउने काम भएको छ, यो नवरात्र जुन छ, यो नवरात्रि भनेको 9वटा रात्रि जुन छ, हामी यसमा नवदुर्गाको पूजा गर्छौँ। यो नवरात्रले के गर्छ भने नवदुर्गाले 9वटा ग्रहलाई पनि शान्ति गर्छ। हाम्रो शरीरमा 9वटा छिद्र छ त्यसलाई पनि शुद्धिकरण गर्छ।
र नवरात्रले हामीलाई मानसिक र शारीरिक रूपमा सबल बनाउँछ। र यो नवरात्रमा चाहिँ हामीले राम्रोसँग चण्डीपाठ गऱ्यौँ भनेदेखि त्यसले एक प्रकारको ऊर्जा दिन्छ।
अब यो चण्डीपाठकै कुरा गर्दाखेरि नवरात्र नौवटा रात्रिमा हामी पूजा गर्छौँ, घटस्थापनाबाट सुरु हुन्छ।
हो,
हामी पहिलो दिन कुन देवीको पूजा गर्छौँ?
शैलपुत्री छ, द्वितीयम दोस्रो ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टाको ब्रह्मचारिणी, स्कन्दमाता, कात्यायनीति, कालरात्रि अनि महागौरी अनि सिद्धिदात्री, यसरी 9वटा देवीको हामी पूजाआजा गर्छौँ।
यो शक्तिपीठहरूमा प्राय पूजा गरिन्छ होइन त्यो दिन?
हरेक कोटमा पूजा गर्नुपर्छ र हरेक जुन देवीको पूजा गर्ने मठ मन्दिरहरू छन्,
जस्तै काठमाडौँमा हामी कलङ्की माईको पूजा गरेका देख्छौँ, यही मैती देवीमा पूजा गरेका देख्छौँ, दक्षिण कालीमा पूजा गरेका देख्छौँ।
हो
काठमाडौँभित्र पनि धेरै देवीहरूको पूजा हुन्छ होइन त्यो रात्रिमा।
हो हो, धेरै देवीहरूको पूजा हुन्छ, किनकि यो काठमाडौँ त तन्त्रले बाँधेको देश हो। त्यति बेलाको जुन उपत्यका राजधानी थियो त्यो तन्त्रले बाँधेको देश हो। यहाँ त अलौकिक खालका देवीहरू छन्, त्यही खालका मूर्तिहरू छन्, त्यही अनुसारको पूजा विधिहरू छन्।
अनि सबै ठाउँ भएको छ त गुरुदेव, जस्तो यो शासन पद्धति आइसकेपछि, अझ गणतन्त्र आइसकेपछि, धर्मनिरपेक्षता भइसकेपछि पशुपतिनाथमा कति नित्य पूजा बन्दै भएका छन् रे, अहिलेसम्म पूजा हुँदैनन् ती भनेर उहाँले केही मन्दिरहरू देखाउनु भएको थियो। जहाँबाट पैसा आउँछ त्यहाँ मात्रै पूजा हुन्छ, पैसा नआउने ठाउँमा पूजा गर्नै छोडे। पशुपति विकास कोष आफै असरल्ल अवस्थामा छ भने यी जहाँ जहाँ हामीले अहिले देवीहरूको चर्चा गर्यौँ, जहाँ शक्तिपीठको चर्चा गर्यौँ, त्यहाँ नित्य तरिकाले पूजा हुन्छ दशैँमा। पहिला पहिला त हुन्थ्यो जस्तो लाग्छ, आजभोलि हुन्छ कि हुँदैन?
यो नभएकै कारणले गर्दा आज हामीले यो परिणाम भोगेका हौँ। त्यो मात्रै होइन, उपत्यकाको मात्रै अथवा राजधानी केन्द्रित मात्रै नहेर्नुहोस्। नेपालमा जब सतीदेवीको विभिन्न ठाउँमा अङ्गपतन भयो, अब दन्तकाली जो धरानमा पर्छ त्यहाँ दाँत पतन भयो, अब बागेश्वरी पश्चिम नेपालगञ्जमा पर्छ जस्तो लाग्छ त्यहाँ जिब्रो पतन भयो, अब गुह्यकाली जहाँ गुह्य स्थान पतन भयो गुह्यकाली यहीँ पूजा गर्छौँ। विभिन्न ठाउँमा नेपालमा सतीदेवीको अङ्गपतन भएको छ। ती अङ्गपतन कहाँ भयो र कहाँ कहाँ पूजा गर्ने भन्ने विधिमा पुर्खाहरूले गरिराखेको ठाउँमा हामीले त्यो सबै काम छोड्यौँ। अर्को कुरा, भएका मूर्तिहरू बेच्यौँ, गुठीहरू खाइदियौँ, पूजा गर्ने किताबहरू जर्मनीले किनेर लैदिइसक्यो, विदेशीले लैदिइसक्यो, हामीसँग त्यो पनि छैन। यस कारणले गर्दाखेरिमा हामीले अहिले पछिल्लो कालखण्ड, म कुनै राजनीतिक व्यवस्थालाई मात्रै आरोप लगाएको होइन, पछिल्लो कालखण्ड चाहिँ राजनीति वास्तवमा राजनीति जस्तै भइदिएन, यो परिचालित नीति भइदियो, यो अवसरवादी नीति भइदियो। यसले के देखेन भने धर्म, संस्कृति, परम्परा, इतिहास, पुर्खा, साधना भन्ने कुरै चिन्दैन। यस कारणले गर्दा नै आज हाम्रो यो गति छ। किनकि शासक कुनै मठ मन्दिरमा जाने, राष्ट्रका लागि पूजा गरिदिने, राजा त यति बेला नवदुर्गाको पूजाभरि उनी जति बेलासम्म राष्ट्र प्रमुख थिए हरेक समय उनी पूजा गर्न जान्थे। त्यति बेला उनी पूजा गर्न जुन जुन मन्दिरमा गए त्यहाँका पुजारीलाई सोध्नुहोस्, उनले सङ्कल्प गर्दाखेरिमा मेरो परिवारलाई समृद्धि होस् अथवा कल्याण होस् भनेर गर्थेनन्, राष्ट्र कल्याणका लागि भनेर सङ्कल्प गर्थे, निजी जीवन थिएन। अहिलेका प्रधानमन्त्रीको अवस्था हेर्नुहोस्, राष्ट्रपतिको हालत हेर्नुहोस्, यिनीहरूको पूजा अनुष्ठानको सङ्कल्प गर्दा के भनेर पूजा गर्छन् भनेर सोध्नुहोस्। यसरी दैवी शक्तिमाथि हामीले जब नग्न रूपमा प्रहार गर्न थाल्यौँ यसकै परिणाम यस्तो भयो। र अहिले पछिल्लो कालखण्डमा प्राचीन मन्दिरहरूमा, ऊर्जाशील मन्दिरहरूमा त काहीँ पनि पूजा भएको छैन। र मलाई एउटा शङ्का के लाग्छ भने विदेशीले यो कुरा बुझिसकेको छ, यिनीहरूको नाभिमा अमृत छ, त्यो अमृत सुकाउने भनेको के हो भनेदेखि देवी देवताका मठ मन्दिरबाट विमुख बनाइदिने। विमुख कसरी बनाइदिने त भन्दाखेरिमा यसरी नै बुद्धि भुटेर बनाइदिने। नत्र त्यो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न किन सफल भयो, त्यो प्रताप मल्ल किन त्यसले हाई हाई प्राप्त गर्यो भन्दा यिनीहरू एक प्रकारका के अरे धर्म अध्यात्मप्रतिको यिनीहरूको लगाव राम्रो थियो। मानदेवकै कुरा गर्नुहोस्, अंशुवर्माकै कुरा गर्नुहोस्। अहिले त के भने शासकले पहेँलो वस्त्र लाएर दैनिक पशुपति स्वयम्भू आउनुपर्छ भन्न खोजेको होइन, तर शासकले यहाँका मठ मन्दिरमा रहेको तत्त्वलाई उजागर गर्नका लागि प्रेरित गर्नुपर्छ र त्यसको लागि राष्ट्रिय रूपमा नै उनले नेतृत्व लिनुपर्छ मात्रै भन्न खोजेको हो।
अब यहाँले भने जस्तो हो, जस्तो ती निष्क्रिय भए ती अलौकिक शक्तिहरू, तन्त्रमन्त्रका शक्ति होलान्, साधनाका शक्ति होलान्, र ती नित्य पूजा नभएपछि अथवा यहाँका शासक वर्ग चाहिँ आध्यात्मिक भएर त्यहाँ गएर देशको लागि सङ्कल्प नगरेपछि ती निष्क्रिय भए। अब तिनलाई सक्रिय बनाउने कुनै उपाय छैन। यी शासकबाट त नहुने भयो, अरू तपाईँहरू जस्तो कसैले गरेर अथवा जनता उठेर त्यो शक्तिलाई सक्रिय बनाउन सकिँदैन।
अब अहिले त यिनीहरूले यस्तो बर्बाद बनाइदिए, अस्ति भर्खर पनि पूर्व प्रधानमन्त्रीहरूले चाहिँ सामाजिक सद्भाव हामी ऐतिहासिक कालदेखि मिल्दै आएको समन्वयवादी हाम्रो समाज अहिले चाहिँ राजावादीहरूले भाँडे भनेर सुन्दाखेरिमा ती प्रधानमन्त्रीहरूको दिमाग त ठिक छ होला भने जस्तो लाग्यो कि। अब अहिले किनकि यदि नेपाली समाज यत्रो सद्भाव एकतामा रहेको थियो भनेदेखि मगर र गुरुङ बीच युद्ध किन गराए? बाहुनलाई मन्दिरबाट लखटेर टुप्पी किन काटे? त्यो मात्रै हो र अब मैले यो दौरा सुरुवाल कुर्ता सुरुवाल लगाएर म सिन्धुपाल्चोकको तामाङ गाउँमा जान सक्दिनँ, रोल्पाको मगर गाउँमा जान सक्दिनँ, ताप्लेजुङको लिम्बू गाउँमा जान नसक्ने बनाइदिए यिनीहरूले। एउटा चाहिँ के भइदियो भने त्यो सम्पूर्ण मठ मन्दिरमा हामी सीमित व्यक्तिले काम गर्न सक्दैनौँ। दुई चारवटा मठ मन्दिरमा गर्न सकिएला, तर सम्पूर्ण मठ मन्दिरमा गर्नका लागि यो पद्धतिले गर, यो विधानले गर, यसरी गर भन्न सकेला, तर राज्यको त्यसमा हात हुनुपर्छ।
भनेपछि
राज्यको हात लामा हुन्छन्, विद्वानको आँखा प्रबल हुन्छ, राज्यको हात बलियो हुन्छ। त्यो भएर हात र आँखा मिल्यो भने यो काम गर्न सकिन्छ।
राज्यले हात खोलेन, विद्वानको आँखा खोलेन भने त अवस्था त नाजुक देखियो नि त, के गर्ने?
परिणाम यही भएर नै आएको
अब जस्तो यो दशैं सधैँभरि विवादमा ल्याउँछन्, बडा दशैं आजदेखि सुरु भएको छ।
हो।
एक थरी मान्छेले हप्ता दिन अगाडिदेखि नै टीका बहिष्कार गर्नुपर्छ भनेर आन्दोलन छेडिसकेका छन्, जो चाहिँ मङ्गोलका नाममा उहाँहरूले यो सुरु गर्नुभएको छ, एमएनओको नाममा। उहाँहरू टीकाको विरोध गर्नुहुन्छ, बलि प्रथाको विरोध गर्नुहुन्छ, अनि बडा दशैंकै विरोध गर्नुहुन्छ। अब यहाँले सबैको चाडबाड भन्नुभयो, उहाँहरूले यो अभियान थालनी गरिसक्नुभयो। त्यो टीका हामी जुन लगाउँछौँ त्यो टीकाको देशभरिको चामलको हिसाब गर्ने भने कयौँ कुइन्टल चामल हुन्छ, त्यो गरिबले खान पाए कति हुन्थ्यो भनेर उहाँहरू यस्ता सस्ता कुराहरू बोलिदिइराख्नु भएको छ। के साँच्चीकै गरिबले खाने पेट काटेर हामीले टीका लगाएको हो? के साँच्चीकै पशु हनन हुने गरी हामीले बली प्रथा गरेको हो? उहाँहरू नै धरानतिर गाई काट्दै हुनुहुन्थ्यो, खोटाङतिर गाई काट्दै हुनुहुन्थ्यो, झापातिर गाई काटेर भोज भतेर गर्दै हुनुहुन्थ्यो। त्यति बेला बली प्रथाको उहाँहरू कुरा गर्नुहुन्न। जब हाम्रा चाडबाड आउँछन्, जब बाराको गढीमाईको मेलाको कुरा हुन्छ, बली प्रथाको विरोध सुरु हुन्छ। जब दशैं पर्व आउँछ, बली प्रथा र टीकाको विरोध हुन्छ। यो चाहिँ के हो गुरुदेव?
सबभन्दा पहिला त यस्ता सङ्गठनहरूलाई राज्यले पालेको छ, राज्यले संरक्षण दिएको छ।
यो बली प्रथा र टीकाको विरोध गर्ने त राज्यले नै पाले।
होइन, जो यस्ता मान्छेहरूलाई त यिनीहरूले पालेको छ भनेर एउटा दुईवटा उदाहरण म दिइदिन्छु। पहिलो कुरा चाहिँ के छ भनेदेखि चाडबाड आइसकेपछि मूल्यवृद्धि हुन्छ, पक्का हो। पर्व जब हिन्दूका पर्वहरू नजिक आउँछन् मूल्यवृद्धि हुन्छ। यसले के सङ्केत गरेको? कुनै सहुलियत दिन्छ? जस्तै मैले यो कुनै आक्षेप लागेको होइन, जस्तै हज गर्नका लागि राष्ट्रिय ढुकुटीबाट मक्का मदिना मानिसहरू पठाइन्छ। के दसैँलाई राज्यले कुनै सहुलियत दिएको देख्नु भएको छ? ल, हरेक कोर्टमा म अरू दिन सक्दिनँ, एकवटा दुर्गा सप्तशतीको पुस्तक जमरा अक्षता चाहिँ म पठाइदिन्छु भनेर राज्यले कहिले बोलेको छ? यसले सङ्केत के गर्छ भने राज्यले हिन्दू धर्म सक्नका लागि यस्ता मान्छेहरू पालेको छ। र अर्को कुरा, यी जो मङ्गोलियन भनेका छन्, यी मङ्गोलियनहरू भनेका नेपाली हुँदै होइन। किन? जो मङ्गोलबाट आए त्यो मङ्गोलियन हो। म गोर्खाली हो, किन म गोर्खाबाट आएँ? तपाईँ रोल्पाली हो, किन तपाईँ रोल्पाबाट आउनुभयो? मङ्गोलियन भन्छ भने र नेपालमा सरकार छ भने त्यो नेपालको सरकार हो भने यिनीहरूलाई ठेगान लगाइहाल्नुपर्छ। नेपालमा मङ्गोलियनहरूलाई बस्न दिनुहुन्छ? त्यो पनि नेपालीय धर्म संस्कृतिलाई नै आरोप लगाएर तपाईँ भारतमा जाने, भारतीय म नेपाली हुँ, भारतीय संस्कृति सक्छु भन्नु भने भारत सरकारले तपाईँलाई राख्छ? तपाईँ चाइना जानुहुन्छ अनि म नेपाली हुँ र चाइनाको यो संस्कृति हुन हुँदैन भनेर त्यहाँको मठ मन्दिर भत्काउन पाइन्छ? म किराँती हुँ, म मगर हुँ, म राई हुँ, म लिम्बू हुँ, म दसैँ मान्दिनँ, त्यो पाइन्छ? हाम्रो घरको हो नि, तपाईँले पाउनुहुन्छ। म बाहुन हो, म टिका लाउँदिनँ, तपाईँ पाउनुहुन्छ। म यो घरमा बसेको छु, म भाडा तिरेर बसेको छु, तर म यो घर आगो लगाइदिन्छु, मैले पाउँछु? म यो घर छोड्न पाउँछु? म यो घर आगो लाउँछु भनेर घरबेटीले आहा तपाईँ त राम्रो मान्छे है गजब भन्यो भने के बुझिन्छ? मङ्गोलियन भन्ने अनि त्यसपछि नेपाली संस्कृति मान्दिनँ भन्ने। त्यो भएर पृथ्वीनारायण शाहलाई थुक्ने मान्छे र यी मान्छेहरू नेपाली हुँदै होइनन्। तपाईँ डिएनए टेस्ट गरे हुन्छ, पाइँदैन त भन्नलाई। राज्य छ भने त्यो भन्न पाइँदैन।
राज्य छैन र न यो रजगज भएको छ। घरमा बाउ आमा नभएको बेला न छोराछोरीको रामराज्य चल्छ, त्यहाँ त छाडापन चल्छ, दाइले बहिनीलाई भकुरे हुन्छ, बहिनीले उसलाई भकुरे हुन्छ।
तर हरेक दसैँ जब आउँछ नि, आउनुभन्दा हप्ता 10 दिन अगाडिबाट सुरु हुन्छ कि यो चाहिँ।
प्रायोजन भनेको त्यही त हो नि।
यहाँ विदेशीहरूले फन्डिङ गरे हो, राज्यले संरक्षण गर्यो भनेर त यहाँले भन्नुभयो।
अब फन्डिङ कसले,
कतिपयले यहाँ डलरको खेती पनि हुन्छ भनेर भन्छन् क्या।
अब
अब ब्यानरै राखेर दसैँ बहिष्कार गर भनेर कालो टिका लाएर हिँडिदिन्छन्। हेर्नुहोस् है, कहाँसम्मको गाई गोरु काटेर सामाजिक सञ्जालमा भिडियो र फोटो पोस्टिने। दसैँ जब आउँछ हामी रातो टिका लाउन खोजे हुन्छन्, कालो टिका लगाएर चाहिँ दसैँ बहिष्कार गरौँ भन्ने, यो उत्तेजित पारेर न्यु खोज्या होइन। यो
त्यही भएर त यस्ता मानिसहरू आरक्षण दिने, बलात्कारीहरूलाई आरक्षण दिने, भ्रष्टाचारीहरूलाई आरक्षण दिने, अनि त्यसपछि आफ्नो धर्म संस्कृति सिद्ध्याउन लाग्ने, अनि त्यति बेला राज्य ठुलो ठुलो हेरेर बस्छ भनेदेखि
ऊ आफू पनि सक्नलाई तत्पर छ भन्ने कुरा प्रष्ट हुन्छ।
यो त के हो भनेदेखि अनुमान प्रमाण हो कि प्रत्यक्ष प्रमाण र अनुमान प्रमाण हो। किनभने तपाईँ हामीले त प्रत्यक्ष देखाएको छौँ नि यो कुरा।
तर गुरुदेव, टिका त थुप्रो लाएर खेर त जान्छ है, तर कतिले पेटमा भोकै बस्या पनि हुन्छ, खान पाएको पनि हुँदैन।
सबभन्दा ठुलो कुरो चाहिँ
दुध त शिवलिङ्गमा थुप्रै चढाएर बगाइन्छ, कति बच्चाहरू दुध खान नपाएर मरिरहेको हुन्छ। मन्दिरमा प्रसाद थुप्रै सडेर गइरहेको हुन्छ, कति मान्छे खान नपाएर मरिरहेको हुन्छ। यो आवाज उठाइदिन्छन् र पब्लिक सेन्टिमेन्ट क्यास गर्न खोजिरहेछन् के।
होइन, यो त उठाउन पनि पर्छ। त्यो चाहिँ यदि कोही भोको छ र त्यसले खाना माग्दा माग्दै अक्षता लिएर आउँछ भने त्यो चाहिँ पाप हो। तर त्यो खाना माग्ने बनाउने त राज्य हो नि।
तर देशभरिको चामल जम्मा गरेर चाहिँ गरिबहरूलाई बाँड्दै कति हुन्थ्यो भनेर बोल्छन् के।
यस्तो छ, उहाँहरूले के बुझ्न पर्यो भने हामीले दशैँमा लाउने टिकाको चामलको मूल्य भनेको अहिलेका प्रधानमन्त्रीले लाउने घडीको 1/3 मूल्य मात्रै हो।
कति चामल जान्छ होला टिका? वाह,
अहिले हामीले लगाउने जमराको मूल्य भनेको प्रधानमन्त्रीको छोरीले बोक्ने ब्यागको 1/4 बजेट मात्रै हो।
प्रधानमन्त्रीको छोरीले बोक्ने बिहा।
त्यो भएर हामी सकिन्छ भने दुर्गा माले चण्डीले हामीलाई शक्ति दिउन्। यस्ता घडी त ती मन्त्रीहरूले कति लाए होला अथवा उनको आरक्षण र संरक्षणमा बस्ने मान्छेहरूले कति लाए होला, त्यसलाई हेरौँ। अर्को कुरा हेरौँ, ठिक छ घडी लगाउनु त केही भएन, हामीलाई दिनु परेन टिको। त्यस्तो बदनाम, त्यस्तो शहीदहरूको रगतले आर्जेको घडी बेचेर हामी टिको लगाउन चाहँदैनौँ। तर राष्ट्रलाई अधोगतिमा राखेर तिमीहरूले खाने होटेलको खर्च ती गरिब जनताहरूलाई जुन चाहिँ अक्षता हामीले दिएनौँ, हामीले ईश्वरलाई चढायौँ, हामीले गरिबलाई दिएनौँ, ठिकै छ त। तिमीले भ्रष्टाचार गरेको रकम केही गरिबलाई दिए हुँदैन? तिमीले खाने रक्सी वाइन के के छ त्यसको अलि सस्तो खालको खाएर जनतालाई सहयोग गरे हुँदैन? तिमीले गर्ने करोडौँ खर्च भ्रष्टाचारलाई अलिकति घटाइदिएर जसलाई जुन भ्रष्टाचारले गरिब बनेका छन्, अक्षता नदिएर गरिब बनेको होइन, त्यो भ्रष्टाचारले बनेको गरिब जुन छ त्यसलाई कहिलेकाहीँ त्यतातिर लगानी गरेर अनि त्यसको जीवन उद्धार गरे हुँदैन? हामीले त श्रद्धाले गरेको हो, आफ्नो रगत पसिनाले बचाएर। म पहाडको घटना, मेरो आफ्नो गाउँको घटना सम्झन्छु। यो अक्षता, यो धान, यो चामल चाहिँ दुर्गा पूजा गर्न भनेर उसले भदौदेखि कुटेर संरक्षण गरेर आफू कोदाको ढिँडो खाएर श्रद्धा गरेर अर्पण गर्छ। र त्यो कहिलेकाहीँ तिमीले पनि त्यो गर, हे मेरा राजनेता हो, राजनीति हाँक्ने मान्छे हो, कहिलेकाहीँ भित्र श्रद्धा जगाएर तिमीहरूले भगवान्लाई आह्वान गरेर त्यो अक्षता लाएर एक दिन हिँड त तिम्रो मनमा कति शान्ति हुन्छ। त्यो श्रद्धा, त्यो जागरण, त्यो ऊर्जा तिमीहरूले कहिलेकाहीँ त बुझ। यसपटक दशैँमा टिको लाएर त हेर।
अनि बली प्रथा सधैँभरि विरोधमा हुने। बली प्रथा चाहिँ शास्त्रमा छ, वेदमा छ, अथवा दशैँमा बलि दिनुपर्छ अथवा गढीमाईमा बलि दिनुपर्छ अथवा हिन्दूहरूको देवी देवतालाई खुसी पार्न बलि चढाउनुपर्छ भन्ने छ।
यो चाहिँ एकदम विवादास्पद कुरा हो र यो एउटा घटना थोरै भनेर म तपाईँलाई भन्छु। आदरणीय मेरा पनि माननीय पूजनीय व्यक्तित्व हुनुहुन्छ डाक्टर गोविन्द टन्डन। उहाँले एउटा अहिंसा सम्बन्धी किताब लेख्नुभएको थियो। त्यहाँ मैले पनि एउटा आर्टिकल दिएको छु, मेरा परम पूजनीय गुरुदेवको पनि त्यहाँ आर्टिकल छ, विभिन्न विद्वानहरूको आर्टिकल छ। अहिंसा भन्ने त्यो किताबको नाम हो। मलाई लाग्छ यो लाइब्रेरीमा त छैन, यहाँ त मैले तत्काल पढ्नका लागि मात्रै राखेका किताबहरू उतापट्टि कोठामा को लाइब्रेरी उसमा चाहिँ दराजमा छ त्यो पुस्तक। त्यो पुस्तक सङ्कलन गर्ने बेलामा परम पूजनीय प्रातःस्मरणीय डाक्टर रामानन्द गिरिजी महाराजकोमा मलाई पनि त्यो बारेमा सोध्ने एउटा अवसर मिलेको थियो। अनि उहाँ मैले पनि महाराजजी एउटा आर्टिकल यो बारेमा लेख्नुपर्छ भनेर भन्दा महाराजजीले के भन्नुभएको थियो भने यो महासागरमा त पस्ने काम नगर अरे, बुझिस्? उहाँले भनेको शब्द यसरी नै, बुझिस्? थाहा छ तँलाई? तन्त्र साहित्यभित्र छिरिस र विशिष्ट अवस्था हेरिस् भने बलिको बारेमा म त फेरि बोल्न सक्दैनस्। वेदान्ततर्फ गइस् भनेदेखि बलिको बारेमा एउटा चर्चा छ, यस्तो निर्णय दिने त को होस्, त यो बारेमा बोल्दैन। अब भनेको के भने विशिष्ट प्रयोजनमा विशिष्ट साधकबाट बलि दिन, बलि भन्ने बित्तिकै पशु बलि दिने व्यवस्था तन्त्र साहित्यमा छ। विशिष्ट प्रयोजन हुनुपर्छ। राष्ट्रमा महामारी फैलियो, राष्ट्रमा बाह्य आक्रमण भयो, राष्ट्रलाई विभिन्न प्रयोजनबाट बचाउन पर्यो भने तदनुरूपको बलि दिनुपर्छ। तर त्यो बोका जस्तो पाए त्यस्तै हुँदैन। यो बुझ्नका लागि तपाईँहरूले एउटा तन्त्र साहित्य हेरे पनि हुन्छ, अर्को चाहिँ आदरणीय धनशमशेरको पुस्तक हेरे पनि हुन्छ तन्त्रसँग सम्बन्धित। यस कारणले गर्दाखेरिमा यो बलिको बारेमा टोटल्ली विरोध गर्न सकिँदैन। तर यसमा केही कुराहरू छन् है, जस्तै अश्वमेध भनेर घोडाको बलि दिने हो भने पितृमेध भनेर, पितृ भनेर त मरिसकेका हुन्छन्, पितृमेध भनेर कसलाई चाहिँ काट्ने? अश्वमेध भने ल अश्वमेध नै भयो हो, अश्वलाई नै घोडालाई नै काटे मान्यो। अर्को गृहमेध भन्ने छ, गृह भने त घर, घरलाई चाहिँ कसरी बलि दिने त? यस कारणले गर्दाखेरिमा केही ठुलै बुझेका, वाल्मीकि पढाएका, जीवनै यसमा अध्ययनमा समर्पण गरेका केही व्यक्तिहरूले चाहिँ बलि दिनै पर्छ, किनभनेदेखि बलि दियो भनेदेखि त्यसको मुक्ति हुन्छ, मुक्ति दिने पाउने अधिकार छ, त्यो भएर त्यसरी त्यो चाहिँ वाहियात कुरा हो। यिनीहरूले आफ्नै मुक्ति गर्न सक्दैनन् भने बोकोलाई मुक्ति गराउँछन्?
सत्य के हो त, बलि ठिक या गलत?
बलि भनेको उपहार हो। सकेसम्म पशु बलि चाहिँ निषेध गरौँ, किनभने पशु बलि अहिले दिन आवश्यक छैन। किनभनेदेखि यो राज्यले अब राज्य बर्बाद भयो भनेर विशिष्ट अवस्थामा दिने बलि हो त्यो। हामीले हरेक मठ मन्दिरमा गएर यसरी पशु बलि गर्नु चाहिँ यो चाहिँ सरासर गलत हो। यो चाहिँ विधान छैन। यसरी जाऊ, यसो के अरे पानी छर्क, टाउको हल्लाउँछ, त्यसलाई काट, हेर्नु न बलि पनि कस्तो अचम्मको छ। बलि होइन त उपहार। मैले तपाईँलाई जन्मदिनमा चाहिँ एउटा पुस्तक उपहार दिएँ, उमेश सर तपाईँले यति राम्रो काम गर्नुभएको छैन र उपहार दिएँ। 2-4 महिनापछि फोन गरेर उमेश सर त मैले उपहार दिएको कुरा चाहिँ पाउँ त भन्छु त म कहिले? बलि दिने भनिसकेपछि तपाईँले बोको बलि दिने भने बोको बलि दिनुहोस्, त्यहाँबाट केही पनि नलिएर आउनुहोस्, पाइन्छ त्यस्तो गर्न? बलि होइन उपहार हो कि होइन? उपहार दिइसकेपछि त्यो पनि रगत मात्रै चढाउने, त्यो टाउको पनि चाहियो भन्छ,
काटेर फिर्ता ल्याएर आफै खाने होइन त? अनि देवीले खान्छन् होला नि त, देवीको लागि त बोका पनि त सन्तानै होला, हामी पनि सन्तानै होला, एउटै त होला नि उनको लागि त।
हुँदैन। यो हो, यो के भ्रम हो भने म पशु बलि दिएर राँगाको र बोकाको उद्धार गर्छु, स्वर्ग पुर्याइदिन्छु भन्ने चाहिँ यो युगमा यो चाहिँ मासु खाने बहाना हो, अरू केही पनि होइन। तर बलि दिनै नहुने भए बलि चाहिँ पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गर्ने बेलामा बलि दिएको पशु बलि दिएको पाइन्छ। हामी चाहिँ बलि भन्ने बित्तिकै पशुबाट पशु बलि भन्ने बुझ्छौँ होइन, हाँसै कुखुरा नै बोका नै राँगो नै दिने भन्ने बुझ्छौँ। बलि भने त्यो होइन, नरिवल पनि बलि हो। बलि भने उपहार हो, तपाईँले कुबिन्डो पनि हो, फुल पनि हो, सबै बलि हुन्।
कुबिन्डो पनि बलि हुने।
तर के कुरा चाहिँ होइन भने पशु बलिको बारेमा तन्त्रमा चर्चा नभएको होइन, तर यस्तो हत्या, यो चाहिँ बलि होइन हत्या हो। यो अहिले दशैँमा जुन गर्छौँ यो चाहिँ हत्या हो, यसमा कुनै विधान पुगेकै हुँदैन। तर पशु बलि दिनै हुँदैन भनेर शास्त्रमा निषेध, तन्त्रशास्त्रमा चाहिँ निषेध गरेको छैन।
अब यसैलाई टेकेर चाहिँ दशैँको विरोध हुन्छ क्या। विरोध गर्न चाहिँ पर्खेर बसेकाहरूको लागि यो चाहिँ बडो त्यो कोसे ढुङ्गा भएको छ उनीहरूलाई। हेर्नुहोस् त कति हतियार, सजिलो हतियार भएको छ कि हिन्दूहरू अहिंसक होइन हिंसक हुन्छन् भन्ने परिभाषित गरेका छन्।
हो
अनि हिन्दूहरू चाहिँ विभेदकारी धर्म हो हिन्दू, महिला र पुरुषको विभेद अत्यधिक हुन्छ, हिन्दू धर्ममा चाहिँ महिलाहरूलाई एकदमै विभेद गरिन्छ भनिन्छ। साँच्चीकै दशैँमा त फेरि हामी देवीको पूजा गर्छौँ, अब विभेद त खासै देखिँदैन।
हो
कि साँच्चीकै हिन्दू धर्मभित्र महिलाहरूमाथि विभेद गरिन्छ, जनजातिमाथि विभेद गरिन्छ, दलितमाथि विभेद गरिन्छ, अर्को जातिमाथि विभेद गरिन्छ, सबै ब्राह्मणले मात्रै अपनत्व ल्याए हुन्छ, के हो खासमा?
हो। अब पहिला कुरा चाहिँ के छ भने यो हिन्दू धर्म विरोध के अरे छुवाछुत हो यो हो भन्ने मानिसहरूले चाहिँ हाम्रा शास्त्र पढेकै छैनन्, पढ्न पनि चाहँदैनन्।
किन पढ्न चाहँदैनन् भनेपछि पढिसकेपछि त्यो कुरा बुझिन्छ, विरोध गर्न पाइँदैन। बरु आवरणमा हेरेर हाम्रा मान्छे पनि गीत गाउन वातावरण सिर्जना गर्न माहिर छन्, हाम्रा मान्छेहरू नि गीत गाउने वातावरण तयार गरिदिन्छन्, उनीहरू पनि मजासँग गीत गाउँछन्। किनभने उनीहरूले गीत गाएनन् भने त त्यो गीत गाउने चारो त आउँदैन, बिचरा बर्बाद हुन्छ। त्यो चारोको लागि यिनीहरू गीत गाउँछन्। जसरी भोको भइराखेको त्यो चराहरूलाई हेर्नुहुन्छ नि, आमा आउने बित्तिकै जसरी त्यो चराहरू चिरबिर्याउँछन्, यिनीहरू चिरबिर गरेनन् भने त्यो चारो आउँदैन, त्यो चारोको लागि यिनीहरू चिरबिर गर्छन्। अब पहिलो कुरा त दुर्गा सप्तशतीलाई हेर्ने हो भने यो त पूर्ण रूपेण देवीको अनुष्ठान हो र अहिले आरक्षणमा जीविको उपार्जन गरेका अथवा आरक्षणको गीत गाएर आफ्नो सुरक्षा पालन पोषण गरेका मानिसहरूले दुर्गा सप्तशती पढिदिनु पर्यो। किनकि हाम्रा देवी देवताले जब राक्षसलाई नाश गर्न सकेनन् त्यति बेला उनीहरूले देवीको पूजा गरेर देवीलाई जगाएर, त्यो पनि कसरी भने सबैको शक्तिलाई एउटा पुञ्ज बनाएर त्यो पुञ्जबाट देवीको उत्पन्न गरेर नाश गरेका छन्। र यो दुर्गा सप्तशती
अब दुर्गा सप्तशती भनेर यहाँले भन्नुभयो, अघि हामीले पृष्ठभूमिमा नै भनेका थियौँ।
हो।
खासमा दुर्गा सप्तशती यो मैले उचालेको पुस्तक, यो चण्डी पुस्तक हो होइन।
हो
यो दुर्गा सप्तशती भनेको के हो, चण्डी भनेको के हो, यो दशैंमै किन पाठ गरिन्छ र कस्ता मान्छेले गर्ने, कसले गर्ने? आजभोलि युवा पुस्तामा त दुर्गा सप्तशती भन्ने थाहै छैन, चण्डी भन्ने थाहै छैन।
हो।
अब यो के हो खासमा? यहाँले चाहिँ यो ठ्याक्क ल्याइहाल्नुभयो प्रसङ्ग।
अब पहिलो कुरा चाहिँ दूर भनेको टाढा अथवा गाह्रो, गा भनेको पाउन, जुन देवी पाउन अलिक कठिन छ त्यसलाई दुर्गा भनिन्छ। सप्त भनेको सात, सती भनेको सतको सती बनायो स्त्रीलिङ्गमा। 700 श्लोक यसमा छन्, श्लोक त्यसमा छ र 13 अध्याय छ।
ए 700 श्लोक चाहिँ यो चण्डी पाठमा छन्। यो देवीको आराधनाको
पुरै यो ग्रन्थ भनेको चाहिँ के हो भने तान्त्रिक पुस्तक पनि हो। तपाईलाई पढ्न आएन भनेदेखि यसमा पढाइलाई राम्रो गर्ने मन्त्र छ। तपाईलाई लाई लगन लाग्यो अथवा केसैले दुःख दियो भनेदेखि त्यसलाई पूजा गर्ने मन्त्रहरू पनि छ। यो मन्त्रहरूको सङ्कलन हो। तर दुर्गा सप्तशतीमा चाहिँ मैले आजभन्दा धन्नै 7 वर्ष अगाडि एकजना, मैले उहाँको नाम बिर्सेँ, एकजना इन्डियाबाट नेपाली मूलवासी नै हो, इन्डियामा लामो समय बस्नुहुन्थ्यो, विशेष गरेर कामाख्यामा उहाँको राम्रो साधना हुन्थ्यो। उहाँले चाहिँ मैले करपात्र स्वामीजीले मलाई दिनुभएको यो दुर्गा सप्तशतीमा चाहिँ 700 श्लोक छैनन्, यसमा नमस्तस्यै नमस्तस्यै पञ्चम स्कन्धमा नमस्तस्यै नमस्तस्यै नमो नमः भनेर यसरी 700 श्लोक पुर्याएको छ। देवी उवाच भनेको छ, त्यसलाई मन्त्र मानेको छ, यसरी पुरा छैन, यो करपात्र स्वामीजीले दिनुभएको पुस्तक हो, हेर्नुहोस् त भनेर मलाई उपहार दिनुभएको थियो एउटा। त्यो बेलामा मलाई हो र भन्ने लाग्यो, मैले हेरेँ, त्यो पछि मैले याद गरेँ हो पञ्चम स्कन्धमा त त्यो छ, त्यो भइसकेपछि 700 श्लोक त भएन। अब यो कहाँबाट ल्याएको छ त यो दुर्गा सप्तशती पुस्तक भनेदेखि मार्कण्डेय पुराणबाट ल्याएको छ। मैले मार्कण्डेय पुराण हेरेँ, मार्कण्डेय पुराण र अहिले बजारमा भएको दुर्गा सप्तशती बिच चाहिँ राम्रो तालमेल छैन हो।
यहाँसँगै छ होइन प्रमाण, देखाइदिनु।
अब त्यो पछाडि मैले केही पुस्तकहरू जो 700 श्लोक भएका किताबहरू मैले यो पुस्तक भयो, अनि त्यसपछि यो पुस्तक भयो, अरू पनि छन् मसँग, फोटोकपी छ, त्यो फोटोकपी चाहिँ यहाँ छ, यी किताबहरू भयो। त्यो मात्रै होइन, अस्तिताका मात्रै एकजना मान्छेले मलाई गुरु हाम्रो घरमा चाहिँ एउटा दुर्गा सप्तशती किताब छ, त्यो दुर्गा सप्तशती किताब चाहिँ तपाईँले एकपल्ट हेरिदिन पर्यो, हामी पाठ गर्छौँ भनेर भन्नुभयो। अनि मलाई त यो दुर्गा सप्तशती त 700 श्लोक छैन नि त निश्चित थिए। त्यो पछाडि मैले उहाँलाई ल्याउनुहोस् न त म हेर्छु भने अहिले मैले पुरातत्व विभागबाट पनि दुर्गा सप्तशती त्यहाँ पनि मैले फोटोकपी गरेर लिएर आएँ। अनि केही घरका हाम्रो नेवारहरू, नेवार समुदायका ल हेर्नुहोस्, यो हाम्रा पुर्खाहरू त बाँदर थिए भनेर भन्छन् नि, यो बाँदरले लेखेको अक्षर हो र अफ्रिकाबाट आए भनेर भन्छ नि, यो चाहिँ 300 वर्ष, 275 वर्ष भयो यो किताब लेखिएको, यहाँ लेखिएको तल उसमा लेखेको छ र यो चाहिँ यसरी लेखिएको छ।
कति वर्ष अगाडि लेखिया हो यो?
यो पुरै हेर्नुहोस् त, यहाँ अगाडिको यो यताबाट यसरी पढ्दै जाने, सकिसकेपछि फेरि उताबाट पनि पढ्ने, यो दुर्गा सप्तशतीको किताब हो यो।
275 वर्ष अगाडि लेखियो कि त? ओहो,
अनि मैले उहाँबाट लो ल्याउनुहोस्, म पनि यसमा 700 मन्त्र छ।
यसमा 700 मन्त्र नै छन्।
र यो अर्को भयो, यो अर्कै घरको एकजना व्यक्तिले दिनुभएको हो, यो पनि यो दुर्गा सप्तशतीको किताब हो।
यो पनि दुर्गा सप्तशती हो, यो पनि पुरानै हो।
यो चाहिँ यसमा पनि 700 श्लोक छ। र मलाई पछिल्लो कालखण्डमा के लाग्यो त भनेदेखि अहिले अब यो दशैँमा म प्रकाशित गर्छु भनेर लागि परेको थिएँ, मैले यो दशैँमा यो प्रकाशित गर्न सकिनँ। तथापि सामग्रीहरू चाहिँ विभिन्न घरबाट मलाई यो प्राप्त भयो र केही चाहिँ मैले दुर्गा सप्तशती 700 श्लोक नै हो र यो चाहिँ इन्डियामा पनि यही पढिन्छ, यो 700 श्लोक भएको पढिँदैन, हामीले जुन नेपालमा पढ्यौँ त्यही नै पढिने हो। र नेपाल चाहिँ तन्त्रको गढ रहेछ, तन्त्रको केन्द्र रहेछ, तन्त्रको मुटु रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले आएर लाग्यो। र दुर्गा सप्तशती केही यहाँका स्थानीय नेवारहरू अथवा केही अलि प्राचीन तन्त्र साधना गरेका केही ब्राह्मण परिवारमा अहिले पनि हस्तलिखित ग्रन्थ रहेछ र मैले चाहिँ यो ग्रन्थ प्रकाशन गर्नका लागि प्रयास गर्दैछु। मलाई लाग्छ यो चैत दसैँ, यो चैत्रको अब आउने दसैँसम्म मिलेसम्म प्रकाशित गर्छु।
यहाँलाई एकदम अग्रिम शुभकामना पनि छ।
हस्, म यो गरेँ भने तपाईँकै टेलिभिजनलाई नै पहिलो जानकारी दिन्छु र यो छ भनेर।
हस्,
र अहिले के छैन भनेदेखि हाम्रो अर्गला स्तोत्र पछाडि कसले यो अर्गला स्तोत्र रचना गर्यो थाहा छैन। अनि यस्तो भयो, यो चाहिँ पञ्चम हरेक अध्यायमा अहिले मैले जुन प्राप्त गरेको छु 700 श्लोकवाला दुर्गा सप्तशती विभिन्न ठाउँबाट प्राप्त गरेको, तिनीहरूमा चाहिँ करिब करिब केही श्लोक बाहेक धेरैमा समानता छ।
हटायो कसले त त्यहाँ? के के हट्यो?
र यसमा चाहिँ पञ्चम स्कन्धमा चाहिँ डामाडोलै छ।
बजारमा अहिले पाइने चाहिँ 700 श्लोक नभएकामा चाहिँ के हटाइएछ?
हो, होइन, हटाइया छैन, त्यहाँ पुरा गरिरहेको छ। कसरी पुरा गरिरहेको छ भने ओरिजिनल दुर्गा सप्तशतीले देवी उवाच भनिसकेपछि त्यहाँ केही पनि गरेको छैन, एक नम्बर दिएको छैन। जैमिनी उवाच भनेको छ, यहाँ देवी उवाच, विभिन्न उवाच भनेर गरेको छ। यसको अर्थ फेरि दसैँको मुखमा कोही बलि प्रथा ल्याएर शास्त्रलाई बर्बाद गर्ने, कोही केही ल्याएर बर्बाद गर्ने, हुँदा हुँदै दुर्गा सप्तशतीमाथि नै सती भनेर अर्को बर्बाद गर्यो भन्ने अर्थ लाग्ला।
नक्कली दुर्गा सप्तशती
अब मैले देखेको चाहिँ के हो भने हामीले जुन चण्डी पाठ गर्छौँ, चण्डी पाठ गरिसकेपछि जुन एउटा ऊर्जा प्राप्त हुनुपर्ने हो, त्यो ऊर्जा प्राप्त नभइसकेपछि चाहिँ मलाई पनि शङ्का लागेर यो खोजमा छु। मलाई लाग्छ माताको कृपा भयो, तपाईँहरूको साथ भयो भनेदेखि यो म प्रकाशित गर्छु। र यसमा चाहिँ के छैन भनेदेखि त्यो अहिले बजारमा आएका सबै, अहिले बजारमा आएका जति पनि दुर्गा सप्तशती छन् त्यो दिव्य उवाच भनेको छ, अनि अर्को उवाच भनेको छ, ऋषि उवाच भनेको छ र यसरी पुरा गरेको छ। तर ओरिजिनलमा त्यो छैन। हामीले मूल ग्रन्थ पढ्यौँ भनेदेखि बल्ल ऊर्जा आउने हो।
त्यो ग्रन्थबाट ऊर्जा आउँदैन, पढ्नलाई पढ्यो भन्ने चाहिँ होला,
अब यस्तो हुन्छ, भावे तिष्ठन्ति देवता अथवा श्रद्धा र विश्वासमा भगवान बस्छन्। अब हामीले श्रद्धा र विश्वास अहिले यति लामो समयसम्म हामीले श्रद्धा र विश्वासले पढिसकेपछि आउँदैन, आउने होइन, आउँछ, तर जति आउनु पर्ने हो त्यो किन आएको छैन भने त्यसको लागि चाहिँ मन्त्र पुरा छैन। त्यो कारणले गर्दा
तर किन पढ्ने त यो दुर्गा सप्तशती? आजभोलिको युवा पुस्तामा त यसको जागरणै छैन। हिजोका अलिकति उमेर ढल्केकाहरूले पढ्नु भएको छ होला, उमेर पाकेकाहरूले पढ्नु भएको छ, खै म जस्तोले पढेको छैन, अर्कोले पढेको छैन। युवा पुस्तामा जागरण ल्याउन दुर्गा सप्तशती पढ्नुपर्छ भनेर त्यो चाहिँ एक प्रकारले त्यो आभास आउनको लागि के गर्नुपर्ने, उनीहरूलाई पढुन् भन्नका लागि यहाँको सल्लाह सुझाव के छ? यो पढ्दा के हुन्छ?
सबभन्दा पहिला कुरा चाहिँ यसको मुख्य कुरा के हो भनेदेखि दुर्गा सप्तशतीको पहिलो अध्यायले नै के बोल्छ भने त्यसमा सुरथ राजा चाहिँ एकदम बलिया थिए, तर सामान्य शत्रुले पराजित गरिदियो। अनि त्यही बेलामा चाहिँ समाधि नामको एउटा वैश्य थियो, त्यसलाई चाहिँ त्यो अहिलेको भाषामा खरबौँपति थियो, त्यसलाई चाहिँ त्यसका छोराछोरी र श्रीमतीले घरबाट निकाल्दै र ती दुवैजना कहाँ पुग्छन् भने मेधा ऋषि कहाँ पुग्छन्। यो दुर्गा सप्तशती एकदम दार्शनिक ग्रन्थ हो। अब यहाँ चाहिँ सुरथ, सुष्टु रथ, सुरथ, जसको रथ एकदम राम्रो छ, राम्रो रथ बनाउनका लागि स्वर्णमय हुनुपर्छ, त्यसलाई राज्य प्रबल हुनु पर्यो। त्यत्रो के अरे राजाले पनि के गर्यो भने सामान्य शत्रुबाट पराजित भयो र ऊ गयो। अर्को चाहिँ समाधि, समाधि भनेको त समाधि वैश्य, हेर्नुहोस् न वैश्य तर को समाधि, समाधि भनेको के हो? साधनाको उच्च तह होइन त। समाधिभन्दा माथि अर्को योगले अर्को अवस्था नै छैन। त्यो अवस्थामा पुगेको वैश्य पनि के भइदियो त भन्दाखेरिमा एउटा त शारीरिक रूपमा पनि ऊ सक्षम अथवा साधनाका रूपमा पनि ऊ सक्षम र आर्थिक रूपमा पनि ऊ सक्षम, उसलाई पनि घर निकाला गरियो र ऊ कहाँ पुग्यो त मेधा ऋषिकोमा। मेधा भनेको के हो? एकपटक भनेको कुरा ठ्याक्कै टिप्ने, त्यसलाई मेधा, यसको कस्तो मेधा बुद्धि रहेछ भन्छ नि, मेधावी छात्र त भन्छ नि। अब मेधा ऋषि कहाँ पुगे? पुगिसकेपछि उनले के गरे त दुर्गा सप्तशती पढ्यो भने तिमीले आर्थिक रूपमा अथवा तिमी सैनिक रूपमा बलियो हुँदा नि हार्यौ, किन? तिमीलाई देवीको कृपा भएन। तिमी वैश्य आर्थिक र साधनाका रूपमा तिमी सक्षम हुँदा हुँदै नि तिम्रै परिवारले निकालिदियो, तिम्रै परिवारले तिमीलाई घरबाट निकाला गरिदियो। त्यसको लागि पुनर्स्थापनाका लागि के गर्नुपर्छ त? दुर्गा सप्तशती पढ्नुपर्छ भनेर पहिले देखाइदियो। अहिले त हाम्रो के छ भने एमालेलाई एमाले भित्रैबाट डर छ, माओवादीलाई माओवादी भित्रैबाट डर छ, राजावादीलाई राजावादी भित्रैबाट डर छ, आफ्नै परिवारबाट डर छ भनेको समाधि वैश्यको हालत छ तिम्रो। अर्को अवस्था के छ भने दुईतिर ठुला छिमेकी छन्, राष्ट्रिय रूपमा पनि हामीलाई जटिल अवस्था छ। सुरथ राजा त्यति बलियो हुँदाहुँदै निष्कासन हुन पर्यो, आर्थिक मन्दी अवस्था छ, राजनीतिक परिस्थिति यस्तो छ। यो कारणले गर्दा तिमी बलिया छौ र पनि तिमी निष्कासन भयो भने देवीको प्रार्थना गर।
यस कारणले गर्दा अहिलेका युवाहरू के छ, पढाइ छ, क्षमता छ, सबै कुरा छ, तर त्यो विक्षिप्त अवस्थामा छ। त्यो विक्षिप्त अवस्थामा नपुग्नका लागि राजनीतिक विक्षिप्तता होस्, युवाको विक्षिप्त अवस्था होस्, प्रतिभाको विक्षिप्त अवस्था होस्, सामाजिक रूपमा विभेद होस्, अथवा कोही कसैले बहिर्गमन गर्न पर्यो अथवा कसैले आफ्नो भूमिका गुमाउन पर्यो भने पनि यसलाई राम्रोसँग साधना गर्नुहोस्, तपाईँ मूल प्रवाहमा आउनुहुन्छ। अर्को कुरा, तिमीले महिलालाई सधैँ राम्रो स्थानमा राख, महिलालाई पूजा गर्न जान, त्यो घरको महिला होस्, समाजको महिला होस्, राजनीतिक महिला होस्। अहिले त हेर्नुहोस् त, महिलाहरू नाङ्गिन परेको, महिलाहरूलाई कति यातना दिएर सम्बन्धित पदमा पुर्याइँदो रहेछ धेरै जस्तो महिलालाई भनेर अहिले त बजारमा त छ्यापछ्याप्ती छ नि, चाहे त्यो सामाजिक रूपमा होस्, चाहे त्यो राजनीतिक रूपमा होस्। हो, तिमी महिला त दुर्गा हो, जुन शुम्भ निशुम्भ र रक्तबीजसँग डराउनु पर्दैन। हरेक महिलाले आफ्नो सुरक्षा गर्नु छ भनेदेखि दुर्गा सप्तशती पढ्नुहोस्, पढ्न सक्नुहुन्न ढोग्नुहोस्, सक्नुहुन्न मठ मन्दिर जानुहोस्, त्यो पनि सक्नुहुन्न मनसा भन्ने नि जप्नुहोस्। त्यसले तपाईँ अहिलेको जस्तो पीडामा पर्नु।
अब यो दुर्गा सप्तशतीको पनि हामीले कुरा गऱ्यौँ, धेरै कुरा गरिसक्यौँ, तर दशैं कहिलेदेखि मनाउन थालियो, दशैंको यो सामाजिक महत्त्व के छ र शास्त्रीय रूपमा चाहिँ शास्त्रले के भन्छ, कहिलेदेखि दशैं मनाउन थालियो र सामाजिक महत्त्व चाहिँ के छ, यो के का लागि चाहिँ हामी समाजमा मनाउँछौँ?
पहिला त तन्त्र साहित्यले नै यसलाई आदिमकालदेखि मनाउन यसले प्रेरित गरेको छ, नत्र चारवटा दशैँको बयान गर्दैन। अर्को चाहिँ चारवटा रात्रिको असाध्यै महत्त्व छ, त्यो मध्येको अहिले दशैँ जुन छ यसलाई कालरात्रि भनिन्छ, सुखरात्रि अनि मोहरात्रि अनि यो कालरात्रि भयो, अनि एउटा शिवरात्रि। यी चारवटा रात्रिमध्येको यो कालरात्रि दशैँमा पर्छ। काल भनेको के हो भने समय हो, काल भनेको परमात्मा हो, काल भनेको इष्टदेव हो, काल भनेको विकारमाथिको विजय हो। यो सबै प्राप्त गर्नका लागि आदिमकालदेखि समाजमा यसको प्रचलन थियो। अर्को कुरा त मैले अहिले भने वेदमा नै शरद संवादको चर्चा छ, तन्त्रमा चारवटा दशैँको राम्रो व्याख्या छ। अर्को नेपालका हरेक कोटहरूमा पनि यसको के अरे पूजा गर्ने पद्धतिहरू यसरी गर्नुपर्छ भनेर कोट रक्षाका लागि, त्यो भूगोल रक्षाका लागि नाग देवता राखे जस्तै, भूमि देवता राखे जस्तै कोट देवी भनेर विभिन्न ठाउँमा छ। यो त भयो परम्पराको कुरा। अब यसले गर्छ के भन्दाखेरिमा, जस्तै अहिले त दाजुभाइ बीच बोलचाल बन्द छ, बाउ र छोराको बीचको सम्बन्ध बर्बाद छ, ज्वाइँ र ससुराको बीच काटामारको अवस्था छ। अब बोलाउने एउटा माध्यम के हो? दशैँ। दशैँमा त टिको लाउन जानै पर्यो, टिको त लाउनै पर्यो, आशीर्वाद त लिनै पर्यो, ससुरासँग नबोलेर के गर्ने, जानै पर्यो। यसले सामाजिक सद्भावलाई के गर्यो, स्थापित गर्यो। पहिला पहिला
मान्यजनसँग मान्यजनलाई मान्नुपर्छ भन्ने एउटा विश्वास पनि दिलायो होइन त, ठुलाको हातबाट टीका ल्याएर आशीर्वाद लिनुपर्छ भन्ने।
पहिला राजाको एकदमै हामी के गर्छौँ, के अरे कोर्टको पुजारीको हातको टिको लगाउँछन्। त्यो घले हो कि त्यो गुरुङ हो कि त्यो राई हो कि त्यो लिम्बू हो कि त्यो पोडे हो कि च्यामे हो कि बाहुन हो कि हामी सोध्दैनौँ। त्यहाँ कोर्टको जुन पुजारी छ, हामी गोर्खैमा पनि हेरौँ न, मनोकामनाको पुजारी त मगर त हो नि, त्यहाँ बाहुन बसेका छैनन् र गोर्खामा। मगरले टिको लगाइदियो भने त्यहाँको सिडिओ साहब अथवा त्यहाँको एसपी साहब अथवा त्यहाँको अरू जो जो ठुला साहबहरू हुनुहुन्छ उहाँहरूले उहाँको हातको टिको लाउन पाउँदाखेरि गर्व गर्नुहुन्छ। ब्राह्मण परिवारकै हुनुहुन्छ अरू भने पनि त्यहाँको हातको लाउन गर्नुहुन्छ। अर्को, जति बेलासम्म राजाको हातको टिको लगाउने चलन थियो त्यति बेला राजा भने त क्षेत्री हो नि, के बाहुनहरू टिको लाउन गएको थिएनन् त? यिनै अहिले जो जो उफ्रेका छन् यी उफ्रिने त बाहुनहरू नहुन्, यी ब्राह्मण यिनीहरू त होला माओवादीका त गएनन् होला त्यति बेला, उनीहरूले मौका पाए भए त टिको लाउने होइन खुट्टैमा ढाउन जान्थे यिनीहरूले। अब त्यो विभिन्न कुरा भयो, त्यसलाई त्यतातिर नजाउँ। तर अरू नेताहरू त टिको लाउन गएको हो नि, केपी ओलीको पनि फोटो आइरहेको थियो, अरू अरू माकुनेहरूको पनि फोटो आइरहेको थियो, अरू यिनीहरू त बाहुन होइनन् र। अहिले यिनीहरू नै जस्तै प्रचण्ड र बाबुराम नै भनौँ न, हिजो त यो त लिम्बूहरूको रगत काटेर अब घले
गोर्खामा मानसिंह खड्काको रगत काटेर टीका लगाएको हुनाले जनजातिले चाहिँ सेतो टीका लाउन थाले, यो रातो टीका होइन भनेर विरोध आउँछ नि त अब।
ठिक छ, गोर्खाका बाहुनहरूले चाहिँ मानसिंह खड्कालाई काटे बापत त्यहाँको बाहुनहरूले टिको लागे, मैले माने ल, त्यो गोर्खाको घले राजा काटिएकोसँगको लेनादेना पर्वतको बाहुनसँग त छैन नि, ऊ पनि राति टिका लाउँछ नि, त्यो होइन। दार्चुलाको बाहुनसँग पनि गोर्खाको घले राजा काटिएको उपलक्ष्यमा कुनै लेनादेना छ त? तर पनि उसले लाउँछ नि।
तर रातै टीका चाहिँ किन लगाइयो? अब जनजातिहरू चाहिँ सेतो लाउँछन् होइन, अब कसैले त लाउँदै लाउँदैनन्।
रातो टिकाको हो, रातो टिका भनेको शक्तिको प्रतीक हो, रातो टिका भनेको शारीरिक ऊर्जाको केन्द्र हो, रातो टीका भनेको भाइब्रेसनको अथवा त्यो तरङ्गको एउटा केन्द्र हो। र अर्को कुरा चाहिँ देवीको शक्ति छिटो ट्रान्सफर रातो टीकामा हुन्छ, पितृको आशीर्वाद छिटो ट्रान्सफर पहेँलो टीकामा हुन्छ, सरस्वतीको शक्ति छिटो ट्रान्सफर सेतो टीकामा हुन्छ। यस कारणले गर्दा बाहुनले सेतो टीका नलाउने होइन नि। कुन देवी पूजा गर्यो, जस्तै उग्र प्रकृतिका कालीहरूको शक्ति कालो टीकामा हुन्छ, जस्तै तपाईँले हेर्नु तिलक लगाउँछ नि, त्यो भएर कुन चाहिँ शक्ति कसरी ट्रान्सफर गर्ने भन्ने कुरा चाहिँ के हुन्छ भन्नु होला भनेदेखि उसले लगाउने टीकामा हुन्छ।
तिलक पनि लाउँछौँ नि त हामी दसैँमा। भनेपछि कसै जनजातिहरूलाई दबाएको, मारेको, काटेको अथवा उसको रगतबाट टीका लगाएको उपलक्ष्यमा दशैं मनाइएको होइन।
मानसिंह खड्काको जिजु बाजेले पनि दशैं माने भनेदेखि, अब तिनका के अरे परबाजेले पनि दशैं माने भनेदेखि अब यो त के भनेदेखि त्यही त यस्ता गीत गाउने मान्छेहरू जो छन् त्यसलाई राज्यले संरक्षण दिएको छ। यो त राज्यले बोल्नुपर्ने हो नि,
तर बाहुन छेत्रीबाट दशैंको खासै विरोध भएको देखिँदैन, जनजातिहरूबाटै विरोध भएको देखिन्छ र अलिकति आशंका गर्ने ठाउँ के।
होइन? पहिला त माओवादी कालमा त हाम्रा बाहुन नेताहरूले पनि लाएनन् नि, अहिले त फेरि घर घरै गरेर दौडेको, मैले बुवाको टिको लगाएँ, मैले फलानुको टिको लगाएँ भनेर राखिराखेका छन्। सबभन्दा बर्बाद त मैले पहिला पनि हजुरलाई भनेको थिएँ, सबभन्दा ठुलो कुरो बाहुन राजनीति गर्ने बाहुन खराब, त्यो माथि पनि कम्युनिस्ट बाहुन सबभन्दा खराब। यसको परिणाम आज हामीले भोगिराखेका छौँ।
अब नि जस्तो म अन्तिम अन्तिमतिर छु, अब टीका चाहिँ दशमीको दिन लगाइन्छ, त्यहाँनिर एउटा मन्त्र पनि उच्चारण गरिन्छ, छोरी मान्छेलाई फरक गरिन्छ, छोरा मान्छेलाई फरक गरिन्छ। यो मन्त्र किन फरक भयो र दशमीको दिन टीका लगाइन्छ नि, त्यो के को प्रतीकका रूपमा? जस्तै कतिपयले असत्यमाथि सत्यको विजय पनि भने, देवीले चाहिँ दैत्यहरूको अन्त्य गरेको भनेर देवीको 9वटा देवीहरूको पूजा गरेको पनि भयो। अब कतिपयले रामले रावणमाथि विजय गरेको पनि भनेर भन्छन्। खास चाहिँ त्यो दशमीको दिन टीका लगाउनुको के को प्रतीकका रूपमा हामी लगाउँछौँ?
सबभन्दा पहिला चाहिँ रामले रावणमाथि विजय प्राप्त गरेर दशैं चलेको होइन, किनभने यदि त्यस्तो थियो भने हिरण्यकशिपुलाई नृसिंह भगवानले त मारेका हुन्, त्यसको उपलक्ष्यमा खै पर्व हाम्रो छैन। त्यो पछि आउनुहोस्, कृष्णलाई कंसले मारिदिए, के अरे कंसलाई कृष्णले मारिदिए, त्यो बापत हाम्रो पर्व छैन, खै त पर्व हुनुपर्ने होइन। हामी यस्ता बेकुब कुराहरू पछाडि लगाइराखेका छौँ। होला ती विजय दशमीको दिनमा रामले रावणलाई मारे होला अथवा देवीले शुम्भ निशुम्भलाई पनि मारिन् होला, तर के कुरा चाहिँ होइन भने त्योभन्दा पहिला त जुन के अरे समुद्र मन्थन भएको थियो त्यति बेला देवता र राक्षसको बिचमा त घमासान युद्ध भएको थियो। त्यो घमासान युद्धमा देवताले राक्षसलाई पराजित गरे, खै त त्यो बापत चाहिँ खै त के अरे हाम्रो पर्व? एउटाले अर्कालाई मारे बापत हाम्रो कुनै पनि इतिहासमा पर्व छैन। यो कपोलकल्पित घटना हो, पहिलो कुरा। अर्को कुरा चाहिँ 9 दिनसम्म हामी देवीको पूजापाठ गर्छौँ र त्यो पछि हामी विजयी हुन्छौँ र त्यो विजयी भएको उपलक्ष्यमा केमा विजयी हुन्छौँ त भन्दाखेरिमा हामी भित्र रहेका काम, क्रोध, लोभ, मोह, अहङ्कारमाथि विजयी हुन्छौँ। साधनाले सम्पन्न भइसकेपछि अज्ञानमाथिको विजयी हुन्छौँ, हामी अज्ञानलाई परास्त गर्छौँ, विकारलाई परास्त गर्छौँ, तिक्तता र रिक्ततालाई परास्त गर्छौँ र हामी विजयी हुन्छौँ। र त्यो विजयी भएपछि लगाउने टीकालाई विजय दशमी भनेको हो। दशमीको दिन लगाउँछ नि टीका, ती विजयी भएपछि लगाउने टीका भएको कारणले गर्दा विजयी दशमी भनिएर भनियो
त्यो चाहिँ घटस्थापनाकै दिन चाहिँ जमरा किन राखिन्छ?
हो। वास्तवमा यो जमरा होइन, जौ उमारा हो।
जौ उमार।
किन जौलाई उमारेर हामीले त्यो लगाउने भएको कारणले गर्दा मकै लगाउँछन् अथवा गहुँ लगाउँछन्, विभिन्न लगाउँछन्, त्यो त अर्को कुरा।
कतिपय ठाउँमा त मकै पनि लाउँदो रहेछ।
किनभने जौ जहाँ पाइँदैन त्यहाँ त मकै गर्नै पर्यो, गहुँको गर्नै पर्यो। कतै गहुँको देख्नुहुन्छ, कतै मकैको देख्नुहुन्छ। वास्तवमा जमरा भनेको के हो भने जौ उमारा हो। जौ त तराईमा भन्दा त हिमाली भेगमा पाइन्छ। अब तपाईँ यसैले नै बुझ्नुहोस् न यो पर्व कसको हो। यहाँ त जमरा छैन, मकै उमारा भयो भने यो बाहुनले लगायो भन्ने हुन्थ्यो, धान उमारा भयो भने तराईवासीको भन्नुहुन्थ्यो। जौ उमारा, जौलाई उमारेर, किनकि जौमा दुईटा कुरा हुन्छ, एउटा शक्ति धेरै छिटो ट्रान्सफर हुन्छ, अर्को जौलाई चाहिँ हामीले पिसेर नियमित रूपमा त्यसो जुस खायौँ भनेदेखि हाम्रो क्यान्सर लगायतका विभिन्न रोगहरूको निवारण हुन्छ। यस कारणले गर्दाखेरिमा जौ उमारा हुँदा हुँदै पछि यो जमरा हुन गएको हो। र यसमा चाहिँ मन्त्रशक्ति छिटो ट्रान्सफर हुन्छ, पानीमा, अक्षतामा अथवा जमरामा त्यो शक्ति छिटो ट्रान्सफर हुन्छ। त्यो भएर आशीर्वाद स्वरूप हामी के गर्छौँ, लगाइदिन्छौँ। अर्को कुरा हामीले त्यो दिनमा के गर्छौँ त भन्दाखेरिमा अग्रजहरूलाई खुट्टामै ढोगिदिन्छौँ। यदि खुट्टामा ढोग्नुहुन्छ, तपाईँहरूको श्रद्धाको कुरा हो, यदि खुट्टामा ढोग्नुहुन्छ भने दुईटा खुट्टा बुढी औँला जोडेर त्यो बुढी औँलामा चाहिँ ढोग्नुहोस्, अथवा तपाईँले आशीर्वाद यहाँबाट लिनुहोस् अग्रजको।
शक्ति दुई ठाउँबाट छिटो ट्रान्सफर हुन्छ, कि हातको यो भागबाट हुन्छ कि खुट्टाका बुढी औँलाबाट हुन्छ। त्यो भएर हामीले बुवा आमालाई जुन ढोग्छौँ खुट्टैमा ढोग्नुहोस्, यो त सौभाग्यको कुरा हो। अग्रजलाई ढोग्न पाउनु, त्यागी महापुरुषलाई ढोग्न पाउनु। अब अहिले त मानवाधिकारको उल्टो संस्कृति हो यो। टिकालाई यसरी बदनाम गरिरहेका छन्। त्यो कारणले गर्दा टिका भन्ने शब्दै टिक्री गतौ धातुबाट टिका छ। टिका भनेको गति अर्थमा लाग्छ। गति भनेको के हो भने क्रियाशीलता। क्रियाशीलता हुनको लागि के हुनु पर्यो? जागरण आउनु पर्यो। यो टिका भनेको त जगाउने र जोगाउने शक्ति भएको अमृत हो। अब हामी त के गर्थ्यौँ भने यो बाहुनको टिका नलगाइदिउँ, ठिक छ कालै टिका लगाउनुहोस्, तर मन्त्रित हुनुपर्छ, मन्त्रणा गरेको हुनुपर्छ
घटस्थापनामा नै किन जमरा राखियो?
हो। किनभनेदेखि हामीले त्यहाँ घट भनेको एउटा भाँडो होइन, घैँटो, स्थापना भनेको स्थापना गर्छौँ र त्यहाँ हामी जमरा राख्छौँ। हामी 7-9 दिनसम्म त्यहाँ नियमित रूपमा दुर्गा सप्तशती पढ्छौँ, त्यहीँ बसेर देवीको पूजाआजा गर्छौँ। त्यो मन्त्रित पानीलाई हामी जमरामा राख्छौँ र त्यो मन्त्रित पानीले उम्रेको जुन के अरे पहेँलो जमरा, हरियो जमरा हुँदैन, पहेँलो जमरा हुन्छ, त्यो चाहिँ आयुर्वेदको दृष्टिले पनि अनि त्यो चाहिँ खायो भने पनि राम्रो, लगायो भने पनि राम्रो, हेऱ्यो भने पनि राम्रो शक्ति आउने भएको कारणले गर्दाखेरिमा त्यो शक्तिको पुञ्जको रूपमा अथवा आशीर्वादको रूपमा चाहिँ हामीले त्यसलाई राखेको हो।
अनि यो दशैंको वैज्ञानिक महत्त्व पनि छ, कुनै विज्ञानसँग पनि जोडिन्छ?
अब यो कथाको रूपमा हेर्नुहोस्,
कतिपयले त मिठो खाने र राम्रो लाउने चाडपर्व भनेर हल्का रूपले चाहिँ टिप्पणी गरेर मिठो खान र राम्रो लाउनलाई मात्रै दशैंलाई चित्रित गरे, विज्ञानसँग र शास्त्रसँग पनि त जोडिएको होला यो।
जसले यो भन्नुभयो मिठो खाने र राम्रो लगाउने, अब उहाँहरूको दिमागको चिन्तनको सीमा त्योभन्दा माथि नै छैन र त्योभन्दा अरू के भन्नु होइन। अब त्यो हटाउनको लागि त पहिला दुर्गा सप्तशती किताब पढ्नु पर्यो। अब दुर्गा सप्तशती किताब ठिक छ, संस्कृत आएन के फरक पर्यो, नेपालीमा अनुवाद गरेका ग्रन्थ हेर्न पर्यो। अब यसको वैज्ञानिक पक्ष भनेको के हो भनेदेखि जमरा हामी के गर्ने हो भनेदेखि जमरा जुन लगाउँछौँ त्यो औषधि उत्पादन गर्ने पर्व हो, एउटा विज्ञान त्यहाँ भयो। अर्को कुरा चाहिँ हामी त्यो समयमा चाहिँ साधना गर्छौँ, पूर्व या उत्तर फर्केर देवीको पूजाआजा गर्छौँ, देवीको दर्शन नियमित रूपमा गर्छौँ। यो 10 दिन मात्रै देवीको दर्शन गर्दाखेरिमा तपाईँमा जुन ऊर्जा आउँछ त्यो ऊर्जालाई हेर्नुहोस्। ऊर्जा भन्ने बित्तिकै के भयो भने 10 दिन 9 दिनसम्म देवीको पूजा गर्यो अनि ए के अरे फलानु पार्टी तेरो सर्वनाश होस् भनेर यसरी राख्ने बित्तिकै सर्वनाश हुने होइन। तपाईँमा सकारात्मक सोच आउने हो, तपाईँको शारीरिक रूपमा बिग्रेको स्वास्थ्यमा सुधार आउने हो, तपाईँलाई अरूले हेर्ने दृष्टिकोणमा फरक आउने हो, तपाईँले अरूलाई गर्ने व्यवहारमा फरक आउने हो। यो सबभन्दा ठुलो दर्शन हो, यो सबभन्दा ठुलो विज्ञान हो। हामी विज्ञान भन्ने बित्तिकै कम्प्युटरको कुरा गर्छौँ, मोबाइलको कुरा गर्छौँ, अन्य प्रविधिको कुरा गर्छौँ। हामी भित्रको विज्ञान हामी बुझिरहेका हुँदैनौँ। यसलाई त यसपटकको दशैँमा गरेर हेर्नुहोस्, कुनै भावनात्मक रूपमा भएर होइन, यथार्थ रूपमा हेर्नुहोस्।
भनेपछि दशैंको अत्यन्तै महत्त्वपूर्ण छ। दशैं मनाउन हुँदैन भन्नेहरूले एकपटक यहाँको कुरा चाहिँ राम्रैसँग सुन्नुपर्ने भयो, हेर्नुपर्ने भयो, होइन त? नमनाउँदा के हुन्छ?
हजुर, मैले देखेको चाहिँ मेरो कुरा सुन्नुभन्दा नि दुर्गा सप्तशती पढिदिउँ।
होइन, नमनाउँदा के हुन्छ भन्नेहरूलाई के भन्नुहुन्छ
सबभन्दा ठुलो कुरो चाहिँ के हो भनेदेखि म नेपाली नै होइन भन्नु छ।
भने दशैं नमनाउनुहोस्।
दसैँ किन मनाउनु पर्यो? मलाई शक्ति नै चाहिँदैन, म समाज उग्रपन्थीमा जान्छु, समाजमा वितण्डा होस्, समाजमा कोलाहल होस्, समाज बलात्कृत होस्, राष्ट्र भ्रष्टमय होस् भन्ने हो भने किन चाडबाड मनाउने? मैले अरूलाई सधैँ पेल्नुपर्छ, मैले सधैँ अरूलाई हेप्नुपर्छ, म र समाजमा चाहिँ मै बाँच्नुपर्छ भन्ने किन दसैँ मान्न पर्यो? तपाईँलाई रोगी मात्रै हुनु छ, तपाईँ पनि रोगी हुनु छ, परिवारलाई नै रोगी बनाउनु छ, समाजलाई नै रोगी बनाउनु छ, राष्ट्रलाई नै रोगी बनाउनु छ भने दसैँ किन मान्न पर्यो?
हस्, यो महत्त्वपूर्ण समय र संवाद, यो एकदम अमूल्य निधि यहाँले जुन आज प्रस्तुत गरिदिनु भयो, यहाँलाई फेरि एकपटक बडा दशैं 2080 को शुभकामना टक्राउँछु र बिदा हुन्छु। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। यहाँको यो दशैं बडो रमणीय बनोस्, बडो गजब बनोस्, बडो आनन्दमय तरिकाले यहाँको यो दशैं बितोस्। आम दर्शकको पनि, यहाँहरूले पनि यतिन्जेल हेरिदिनु भयो, यहाँहरूले पनि धेरै धेरै धन्यवाद।
हस्, यो मौका दिनुभयो। हामी शान्ति चाहन्छौँ, शक्ति चाहन्छौँ, सम्पत्ति चाहन्छौँ, सन्तान चाहन्छौँ भनेदेखि यो दसैँलाई राम्रोसँग मनाऊ, विधिपूर्वक मनाऊ, हत्या हिंसामा भन्दा पनि सद्भावमा मनाऊ, आत्मीय रूपमा मनाऊ, बुझेर मनाऊ, जानेर मनाऊ। हामी पनि जागौँ, समाजलाई पनि जगाउँ र राष्ट्रलाई जोगाउँ। हस्, यही शक्ति दियोस्। 2080 को विजयदशमीको मङ्गलमय शुभकामना।
हस् हस्।